गीत चाहिँ युट्युबमा के के नाम सर्च गरेर भन्नुहुन्छ भनिदिनु।
मैले अघि पनि भने, डाँडा र काँडा हिमाल सेतो नेपाली माटो, यो सक्नुहुन्छ।
यो तपाईँको आफ्नै स्वर। यो
अनि स्वर्गभन्दा प्यारो लाग्छ आफ्नै बस्ती बस्तु भन्ने होइन। सुनिएर भावना चोमोलुङ्मा शिरमा उभियो, यस्तो यस्तोहरू चाहिँ यिनीहरूले चाहिँ अहिले
अब अर्को त्यो थामिराख है छोरा होइन भन्ने त्यो गीत पनि कम्पोज गर्नुभयो तपाईँले होइन। त्यो अहिले भइरहेको गीत चाहिँ तपाईँको आफ्नै स्वर,
हजुर, त्यो यो चाहिँ मैले अहिले रुबुनाको गीतहरू चाहिँ मैले आफ्नै स्वरले चाहिँ हजुर।
आफ्नै स्वर हो। ती बाहेक अरू गीत त होइन, जस्तो राजकुमार गीत तपाईँले कम्पोज गर्नुभयो, मोहनलाई पनि कम्पोज गर्नुभयो, ती बाहेक अरू कलाकार गायकहरू
नेपालको अब वरिष्ठ गायकहरूले गाइसक्नु भएको छ, जस्तै फतेमान राज भण्डारी उहाँ हुनुहुन्न होइन, अब बितिसक्नुभयो।
यो पनि कमन।
तिनवटा गीत उहाँले मेरो कम्पोजहरू गरिसक्नु भएको छ, एउटा गीत त रिलिज हुनै भएको छ। अस्ति भर्खरै प्रेमध्वज प्रधान दाई बितेर जानुभयो, प्रेमध्वज प्रधान दाईले एउटा गीत गाउनुभएको छ।
भयो। तपाईँ कम्पोजमा
हजुर, योगेश वैद्यले गाइसक्नु भएको छ,
योगेश वैद्यले गाएको गीत।
दिप श्रेष्ठले गाइसक्नु भएको छ। दिलमाया खाती उहाँले चारवटा गीत कम्पोज गाइसक्नु भएको छ। थुप्रै लास्मित राई अस्ति कोरोनाकै कारणले उहाँको पनि देहान्त भयो, उहाँले पनि अब गाइसक्नु छ। सुस्मित गुरुङले गाइसक्नु भएको छ। धेरैले रामकृष्णहरू होइन, अब अर्जुन बरालहरू, अब जगदीश हुमाल, रिमा गुरुङदेखि लिएर अहिले अब प्रकाश राई, अब कुमार राई, पहला राई, सपना राई, पार्वती राई।
धेरैले गाउनुभएको छ। अनि त्यो गीतहरू चाहिँ डाक्टर किराँत युट्युबमा हेरेर सबै सकिन्छ।
त्यो कम्पोज बाई जो जो साथीहरूले अब कस्तो भने मेरो आफ्नो प्रोजेक्टको चाहिँ मेरोमा युट्युब च्यानलमा हुनुभयो होइन। अरू चाहिँ अब मैले कम्पोजहरू गरेको हुन्छ, कम्पोजहरू गरेको चाहिँ मेरोमा चाहिँ कम्पोज बाई डाक्टर किराँत भनेर भन्दाखेरि उहाँहरूले राख्नु भएको हुन्छ होइन।
त्यस्तै गीतहरू चाहिँ हामीले यसो खोजेर हेर्दा चाहिँ
अरू डाक्टर किराँत मैले कम्पोज गरेको गीतहरू उहाँले राख्नु भएको चाहिँ देखाउँछ।
या आफै पनि त्यही आफूले कम्पोज गरेको गीतहरूमा या आफूले गाएको गीतहरूमा म्युजिक भिडियो पनि खेल्नु भएको छ।
म्युजिक खेलेको भने त्यो लिपसिङ भन्छ होइन, हाम्रो नेपाली के अरे सङ्गीत भाषामा चाहिँ होइन, सङ्गीतको भाषा चाहिँ लिपसिङ हुन्छ। त्यसो यसो डाँडा काँडा डुल्ने घुम्ने होइन, यसो गर्ने हुन्छ।
अन्तमा हामी आइपुगेका छौँ। यहाँलाई यो मिडियामा धेरै धेरै स्वागत छ। प्लस नेपाली सङ्गीत क्षेत्रमा यहाँले पुऱ्याउनु योगदान हामी उच्च कदर गर्छौँ, उच्च सम्मान गर्छौँ। यो हामीले गरेको राष्ट्रको लागि योगदान हो, नेपाली साङ्गीतिक लागि योगदान हो। यहाँलाई अन्तमा केही भन्न लागेको कुरा छ भने
तपाईँसँग आज अचानक म खोटाङबाट फर्किँदैछु। म अहिले उदयपुरको गाईघाट बजारमा छु। तपाईँसँग संयोगले भेट भयो, बोल्ने अवसर मिल्यो, मौका पनि मिल्यो होइन। यो ठाउँमा खुसी लागेको छ। तपाईँ र म चाहिँ फेसबुकमा पनि साथी भएको कारणले गर्दाखेरि तपाईँले गरेको क्रियाकलापहरू म एक महिना त म अहिले ग्याप छु होइन, के के गर्नु थाहा छैन, तर अगाडि गरेको क्रियाकलापहरू मलाई थाहा छ। तपाईँले यहाँनिर आएर चाहिँ एउटा पत्रकारिताको माध्यमबाट गर्नुभएको एउटा सुधारको प्रयत्न मलाई मन परेको छ मलाई। मैले तपाईँलाई कुनै पनि मेसेन्जरमा पनि राम्रो छ है भनेर प्रशंसा गरेको होला सायद। अनि अझै गर्दै जानुहोस् तपाईँको मिडियालाई होइन, हार्दिक हार्दिक बधाई शुभकामना र सम्पूर्ण तपाईँको टिमलाई होइन भन्न चाहन्छु। र तपाईँहरूले अब मलाई सुन्नु भयो, हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। यहाँहरूले बुद्धि चामलिङ जस्तो एउटा अभियन्ता, एउटा पत्रकारलाई हौसला दिनुहोस्। तपाईँहरूले पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट सँगै छँदैछ। एउटा समाजलाई रूपान्तरण गर्ने, एउटा देशलाई रूपान्तरण गर्ने एउटा अभियानमा अब उहाँ आउनुहुन्छ। म पनि गीत सङ्गीतको मार्फत होइन त्यही अभियानमा छु। यही हो यसमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँको आगामी बाँकी साङ्गीतिक जीवन है सफलता होस्, सुखद होस् है, सफलताको शिखर छुनुहोस्।
हस्, धन्यवाद यहाँलाई सम्पूर्ण।
हस् त धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई।
धन्यवाद।
आजलाई बिदा दिनुहोस्। भोलि फेरि अर्को विषय, अर्को विषय व्याप्ति लिएर उपस्थित हुनेछु। तपाईँहरूलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।